अहिले चाहिँ हामी यो ठाउँबाट चाहिँ फर्किँदैछौँ।
Hello guys, welcome back to my new video. आज चाहिँ म आएको छु ऐरी गाउँमा रहेको सिर्साधार भन्ने ठाउँमा। यो ठाउँबाट चाहिँ हाम्रो पुर्चौडी नगरपालिकाको लगभग सबै ठाउँहरू चाहिँ देखिन्छ। यो ठाउँबाट चाहिँ हाम्रो विजयपुर, यहाँ महादेव स्थान, कुवाकोट, भटानादेखि लिएर पुरा ऐरी गाउँ देखिन्थ्यो। तर अहिले चाहिँ कुहिरो लागेको कारणले अलि देखिरहेको छैन। हाम्रो विजयपुर समेत यो ठाउँबाट देखिन्छ र उता गोफा केदार पनि देखिन्छ र पछाडि पनि एकदम यो ठाउँबाट चाहिँ यस्तो यस्तो राम्रो भ्यूहरू आउने रहेछ कि आज म पनि यहाँ आउन पाएँ, खुसी लाग्यो। तर अहिले चाहिँ हामी आएको कारणले हो कि के कारणले हो, यो चाहिँ कुहिरो लागिरहेछ। तैपनि तपाईँहरूलाई हामी देखाउनेछौँ।
हेलो हेलो हेलो, फाइनल्ली स्विजरल्यान्डको बाउलाई मैले भेटेको छु यहाँ। नमस्ते नमस्ते अनि हार्दिक स्वागत छ तपाईँहरूलाई मेरो फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युब फ्यामिलीहरूमा। अहिले चाहिँ हामी यस्तो ठाउँमा छौँ होइन, सामानहरू पनि छन्। यो ठाउँ पनि एकदम एकदम क्युट छ है। पछाडि देखिरहेको रातो माटो चाहिँ यो चाहिँ घरहरू छिप्न, घरहरू लिप्नको लागि होइन, दसैँ तिहारमा एकदम घरहरूलाई चाहिँ यो माटो लगाएर चाहिँ एकदम शुद्ध पवित्र बनाउने चलन छ हाम्रोतिर। यो चाहिँ च्याउ हो होइन। हामी यस्तो ठाउँमा छौँ, ल हेर्नुहोस्, हामी यस्तो ठाउँमा छौँ अहिले चाहिँ। अझै योभन्दा माथि के बादल त तलै छ के, बादल त तलै छ, बादलभन्दा पनि कोही माथि जाँदैछौँ हामी। जुका हो जुका, यसले चाहिँ रगत यस्तोरी सोच्छ कि डक्टरको भन्दा राम्रोसँग यसले चाहिँ उपचार गर्छ हाम्रो।
कुन यसरी निकालिदिन्छन् कि यिनीहरू त। यहाँ हेर्नु, यहाँ पनि लागेको थियो एउटा।
हामी पुग्नेवाला छौँ अब। यो ठाउँको नाम चाहिँ सिर्साधार भन्ने ठाउँमा पुग्नेवाला छौँ। यो चाहिँ सिर्साधार भन्ने ठाउँ हो। यो ठाउँबाट चाहिँ के के देखिन्छ म तपाईँहरूलाई देखाउँछु। र यो ठाउँबाट चाहिँ यति देखिरहेछ। यो ठाउँको नाम चाहिँ थाहा छैन, कोही यो ठाउँबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। क्रिकेट खेल्ने ग्राउन्ड हो यो, धेरै ठुलो छ एकदम र व्यवस्थित छैन, जे होस् ठिक छ। तर पानी लाग्यो भने चाहिँ यसमा चाहिँ पानी भरिन्छ। जे होस् केटाहरूले चाहिँ यहीँबाट खेलेर चाहिँ पिपिएल चाहिँ जितेका छन् होइन। यहाँनिर देखिरहेको स्कुल चाहिँ श्री लटीनाथ आधारभूत विद्यालय हो। यो चाहिँ बन्द भइसकेको छ खासमा। हिजो राति म यसमा पनि गएको थिएँ होइन। चाहिँ हामी यो स्कुलमा पुग्दैछौँ, 7 बजेर 6 मिनट भयो। ल फाइनली चाहिँ हामी यो स्कुलमा पुगिसकेका छौँ। यो स्कुल चाहिँ अहिले चाहिँ सञ्चालनमा छैन र एकदमै लोकेसन एकदम दामी रहेछ कि यो स्कुलको, एकदम डाँडाको टुप्पोमा। यहाँ पानीको धारा रहेछ, सुविधाहरू त धेरै रहेछ यहाँ पनि। स्कुल त दामी छ तर अब बन्द भइसकेको रहेछ।
अहिले चाहिँ कुहिरो लागेको कारणले अलि देखिरहेको छैन र देखिन चाहिँ यो ठाउँबाट सम्पूर्ण ठाउँहरू चाहिँ देखिन्छन्। हेलो पुर्चौडीवासी, के छ? यहाँबाट चाहिँ यस्तो यस्तो राम्रो राम्रो भ्यूहरू आउने रहेछ। अहिले भर्खरै कुहिरो लागेर एकदम अँध्यारो टाइपको भएको थियो, अहिले चाहिँ मौसम खुलेर एकदम छिनको छिनै परिवर्तन हुने ठाउँ रहेछ। यहाँ हेर्नु न, पछाडि हेर्नु न तपाईँहरू, कस्तो सुन्दर कस्तो सुन्दर ठाउँ छ। ल हेर्नु, यहाँबाट चाहिँ पुरै देखिन्छ है, हिमालहरू पनि देखिन्छ। तर हिमालहरूतिर चाहिँ अहिले कुहिरो लागेको छ है, र यो साइडपट्टि चाहिँ अलिक बढी नै कुहिरो लागेको छ। जे होस् एकदम एकदम राम्रो ठाउँ छ। यो साइडपट्टि पनि एकदम एकदम दामी, यहाँ घरहरू पनि छन् होइन। यो यहाँपट्टि घरहरू पनि छन्, यहाँपट्टि राम्रो राम्रो गाउँहरू के गाउँहरू त पुरै देखिन्छ। यो ठाउँमा चाहिँ नरम ढुङ्गाहरू छन् कि हाम्रो ठाउँको जस्तो एकदम बलियो खालको ढुङ्गाहरू छैनन्, त्यही भएर चाहिँ चोट लाग्दैन भनेर चाहिँ यहाँ हाम्रो फाल्नु होला। बर्खाको समयमा चाहिँ महिला दिदीबहिनीहरू चाहिँ उता घाँस पनि काटिरहेको हामी देख्न सक्छौँ। सबभन्दा माथि सबभन्दा उच्चो डाँडामा छौँ कि, त्यही भएर चाहिँ यो डाँडामा चाहिँ कुहिरो लागेको छैन। तपाईँहरू देख्न सक्नुहुन्छ। यो ठ्याक्कै यो यत्रो ठुलो डाँडा हो कि ठुलोभन्दा पनि सानो हो, तर उचाइमा चाहिँ एकदमै ठुलो डाँडा हो। यो ठाउँ चाहिँ एकदमै रमणीय रहेछ, किनभने मस्त हावा लागिरहेछ, दायाँ बायाँ कुहिरोहरू पनि देख्न मिल्छ, धेरै गाउँहरू पनि देख्न मिल्छ यो ठाउँबाट।
र यहाँ एउटा फुल पनि फुलेको रहेछ। यो फुललाई चाहिँ नचुणौँ, तपाईँहरू हेर्नुहोस्। यो फुल चाहिँ यस्तो बोटमा फुलेको छ, एकदमै सुन्दर, एकदमै सुन्दर छ।
तर चाहिँ हामीले घुम्न आएको बेला चाहिँ यसरी फुलहरूलाई उखेल्यो भने चाहिँ यसो हाम्रै नोक्सान हुन्छ। त्यही भएर चाहिँ देखाउने काम मात्र गरौँ। तपाईँहरू पनि आउनु होला, यो ठाउँमा एकदमै रमाइलो छ, धेरै ठाउँहरू देखिन्छन्। तर यहाँ घरहरू पनि छन्, यहाँनिर ठ्याक्कै यो डाँडाको ठ्याक्कै यहाँनिर चाहिँ घरहरू पनि छन्, एकदमै राम्रा घरहरू पनि छन्।
ढुङ्गा माटोले बनेका घरहरू पनि छन्।
तर यो डाँडाबाट चाहिँ एकदम राम्रो देखिन्छ के, त्यही भएर चाहिँ म यो उच्च डाँडामा आएको। स्वर्ग स्वर्ग स्वर्गभन्दा कम छैन होइन। ल हेर्नुहोस् एकदम यो साइडपट्टि हेर्नु त, निलो आकाश, सेतो बादल होइन, गाउँहरू हेर्नुहोस्। यहाँ विभिन्न ठाउँबाट पर्यटकीयहरू मान्छेहरू पनि आइराखेका छन्। हामी पनि आयौँ होइन, एकदम रमाइलो ठाउँ रहेछ, जे होस् घुमेर गयौँ। र यहाँका घरहरू पनि एकदम खतरा छन् होइन। यहाँ एकछिनमा बादल लाग्छ, एकछिनमा घाम लाग्छ, एकछिनमा पानी लाग्छ होइन, यस्तो मौसम होइन क्युट के। अहिले चाहिँ हामी यो ठाउँबाट चाहिँ फर्किँदैछौँ। अहिले भिडियो बनाएको चाहिँ यही ठाउँ हो, यो डाँडाको टुप्पोमा हामी थियौँ। र एकदमै अहिले चाहिँ मौसम पनि एकदम ब्युटिफुल भएको छ, किनभने हामी चाहिँ नयाँ मान्छे यहाँ आएको थियौँ। अब नयाँ मान्छेले यो ठाउँहरू नदेख्यो भने चाहिँ अब गाह्रो हुन्छ नि त, प्रकृतिलाई पनि अलि हेपे जस्तो हुन्छ होइन। त्यही भएर चाहिँ प्रकृतिले पनि ल आज आएका छौ तिमीहरू हेरेर जाऊ भनेर चाहिँ हाम्रो लागि चाहिँ एकदम मौसम हेर्नु न, अहिले के 5 मिनटमा यति सुन्दर बनाइदिएको छ कि कुरै नगरौँ होइन। यो डाँडाबाट अहिले चाहिँ हामी चाहिँ तल झर्दैछौँ। अझै धेरै डाँडाहरू छन्, तपाईँहरूलाई म देखाउँछु, भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। यो डाँडामा जाँदैछौँ, उता हाम्रो एकजना दाइ पनि आइसक्नु भएको छ र अब हामी 3-4 चारजना हुँदैछौँ होइन। यो चाहिँ चिल बस्ने डाँडा हो अरे। अहिले भर्खरै के मैले क्यामेरा निकाल्ने बित्तिकै दुईवटा चिलहरू चाहिँ उडेर गइसके होइन। तर यहाँनिर घर हेर्नु न, यो यत्रो भिरको तलनिर घरहरू छन् एकदम के। गाउँ भनेको चाहिँ यो हो के, गाउँ भनेको चाहिँ। हामी चाहिँ अहिले यो पछाडिको ठाउँबाट आएको, अझै माथिको कति उक्लो थियो कति उक्लो थियो क्या, मैले त हिँड्नै सकिरहेको छैन। यहाँ हेर्नु पछाडि हेर्नु न पछाडि माइक यो मेरो हातमा चाहिँ माइक हो होइन। अहिले चाहिँ हामी फेरि यो डाँडामा जाँदैछौँ। यो डाँडा पनि एकदम हाइटी हो, तलबाट उता खोलाबाट चाहिँ यो माथिसम्म होइन। र जे होस् एकदम पहाडमा यो के भन्छन् मजै बेग्लै छ क्या। ल हेर्नु न तपाईँहरू, म यसो गर्छु तपाईँ हेर्नु है। तपाईँहरू पनि आउनु होला है। यो चाहिँ यस्तो राम्रो ठाउँ छ कि होइन। अब पहाडतिर चाहिँ त्यो ठुल्ठुलो भिरमा पनि घाँस काट्छन् के, त्यही भएर उता घाँस काटेको छ भन्दैछन् कि दाइहरू, घाँस काटेको छ यार यहाँ भिडियो बना भन्दैछन्। अब म तपाईँहरूलाई देखाउँछु है कस्तो कस्तो भिरमा गएर घाँस काट्छन् भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु फेरि। यस्तो यस्तो हेर्नु है, म तपाईँहरूलाई देखाउँछु कस्तो ठाउँमा घाँस काटेको छ भन्ने। ल यहाँ हेर्नु, यहाँबाट खस्यो भने सिधै तल खोलामा हो। कहाँ हो खोला, कहाँ हो? 1 किलोमिटरभन्दा पनि बढी होला। यहाँ हेर्नु, यस्तो यस्तो तल तल पनि यहाँ पनि काटेको छन् कि यहाँ पनि। ओ my God. ल अहिले चाहिँ हामी यो बगौरा भन्ने ठाउँमा छौँ। यहाँपट्टि चाहिँ ऐरी गाउँ र यहाँपट्टि चाहिँ फेरि के के हो के के हो, कहाँ कहाँबाट आयो कहाँ कहाँबाट आयो।
आजको लागि चाहिँ यो भिडियो यहीँ समाप्त हुन्छ। हवस्, धन्यवाद, बाई। तपाईँहरू पनि आउनु होला यो ठाउँमा है।